के गरे काली? आज चाहिँ गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। के अरे, आज चाहिँ मङ्गलबार, आज चाहिँ मेरो डायलासिस। हेर्नु न, मुख यस्तो हुन्छ सुन्नेर, यता यता यस्तो गरेर सुत्यो भने यता गालाभरि पानी, यता चाहिँ अहिले सुक्यो। आवाज पनि यस्तो हुन्छ सुत्दाखेरि, पानी सबै यो मुखमा टाउकोमा आउँछ कि। मेरो खालि यो मुख सुन्निन्छ पानी खायो भनेदेखि। अरू अरूको चाहिँ कसैको छातीमा, कसैको पेटमा, कसैको हात खुट्टामा सुन्निन्छ है। मेरो चाहिँ हेर्नु नि, यहाँ सबै उसमा मुखमा सुन्निन्छ। ए लुडी पनि लुडो नुनु। आँखा पुछिदिनु पर्छ यसरी। आँखाभरि यिनीहरूलाई नि त्यो चिसो लाग्छ है, अनि कोचेरै कोचेर हुन्छ, जति पुछे नि हुन्छ। लुडी दिदी, ओ लुडी दिदी, ए पुछ्या पुछ्यै गर्नुपर्छ यिनीहरूको यो आँखा त। यिनीहरूको स्याहार सुसार गर्नुपर्छ। आज भयो भने भोलि डायलासिसमा गरे पनि खिच्छु म।
हस्पिटल जान लागेको बुढाबुढी डायलासिसको लागि। मेरो मुख सुन्निएर कस्तो भएको। उठेर खाँदाखेरि यहाँ यो कराकरै गऱ्यो कि यो होइन, त्यही भएर बुढोले खानिदिएको खाजा।
फेरि लुगा फर्नु।
हुन्छ। समाउनु पर्थ्यो होला कहाँबाट।
बाँधिदिन्छु।
सामान बेला नि त भयो नि।
पानी सकेको छैन होला भनेर।
अँ, भएको छ। ल, धन्यवाद। पर्छ। डायलासिस सकेर यहाँ बसिरहेको। बुढो गाडी लिनु जानुभएको छ, त्यही भएर। हाम्रो गाडी आउँदैछ। आयो गाडी। घर आइपुग्यो। डायलासिस पछिको खाना मेरो दाल, बङ्गुरको मासु, भात।